क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। 10 वर्ष भयो म चाहिँ एकदमै बिरामी भएको थिएँ। रोग के हो थाहा नै थिएन। पहिला ब्लू क्रस अनि टिचिङ हस्पिटल गएको थिएँ। टिचिङ हस्पिटलमा चाहिँ मलाई ब्लड क्यान्सर नै भएको रहेछ भन्ने थाहा पाएँ। मेरो परिवार अनि मेरो मिल्ने साथी सुजा चाहिँ जहिले मसँग हुन्थ्यो। मेरो साथी सुजा चाहिँ मेरो लागि भनेर हस्पिटलमा कुरुवा बस्थ्यो अनि मलाई ब्लड क्यान्सर भएको थाहा भएपछि परिवार अनि साथीमा रुवाबासी चलेको थियो। मलाई केही पनि थाहा दिएको थिएन। मलाई सिर्फ ब्लड इन्फेक्सन मात्र भएको थियो भनेर भनेको थियो। डाक्टरहरूले सिभिल हस्पिटलमा जानुपर्छ भन्नुभयो अनि हामी सिभिल हस्पिटल जाँदा त्यहाँ ठाउँ नभएको हुँदा अल्का हस्पिटलमा जानु भन्नुभयो। डाक्टरहरूले हामीलाई अब सिभिल हस्पिटलमा जानु भन्नुभयो। हामी सिभिल हस्पिटल गयौँ। त्यहाँ ठाउँ नभएको हुँदा अल्कामा जानु भन्नुभयो। हामी अल्का जाँदा डाक्टरले मेरो केस सिरियस भएको हुनाले सिभिलमै अर्थोपेडिक वार्डमा भए नै मिलाइदिनु भयो। मलाई भित्तापट्टिको बेडमा राखेको थियो। मेरो साथीभाइ परिवार लगायत थुप्रै मान्छेहरू भेट्न आएको थियो। ब्लड नै चाहिएको भएर होला 20-25 जना बाहिर थियो। म चाहिँ त्यति बेला बेडमै एक्लै भित्तातिर फर्केर सुतिरहेको थिएँ। त्यही बेला पछाडिबाट दुईजना कालो लुगा लगाएको केटी हावामा उडी मतिर आउँदै थियो। अनुहार पनि एउटै थियो अनि आँखा पनि सेतो थियो। कुमारीहरूले लगाउने जस्तो कालो बाक्लो गाँजा लगाएको थियो। मुस्कान भने जोकरको जस्तो थियो अनि रातो लिपस्टिक लगाएको थियो। कपाल भने लामो थियो, बीचमा सिउँदो काटेको थियो। मतिर आइरहेको हुँदा म हेरेको हेरै भएँ। पहिला त मलाई केही फरक परेको थिएन। जब म सुतिरहेको बेडमा नजिक आई फिल्ममा जस्तो तरवार निकाल्यो अनि मलाई हान्न खोज्दा मैले हातले आफ्नो टाउको छोप्न खोजेँ अनि चिच्याएँ। त्यसपछि सबैजना आयो, के भयो के भयो भन्दै मलाई सोध्न थाल्यो। मैले केही पनि बोल्न सकिनँ। आँखा खोल्दा तिनीहरू त्यहाँ थिएन। त्यही रात सुजा अनि मेरो अर्को साथी मेरो बेडमुनि कुरुवा बसेको थियो। म चाहिँ सिलिङतिर हेर्दै टोलाइरहेको थिएँ। मेरो साथीहरू थाकेको भएर होला सुतिसकेका थिए। त्यसपछि बिस्तारै म सुतेको बेडमा कसैको हात भएको महसुस भयो। पहिला एउटा हात अनि बिस्तारै थुप्रै हातले मलाई बेडभित्रबाट तान्न खोज्दै थियो। कुनै हातले मेरो आँखा छोपेको, कुनै हातले मेरो मुख छोपेको, सबै शरीरलाई त्यही बेडभित्रबाट तान्न खोज्दै थियो। मैले साथीहरूलाई कति बोलाएँ, कसैले पनि सुनेनन्। म गणेश भगवानको भक्त हुँ, त्यही भएर मैले गणेश भगवानलाई सम्झिन थालेँ अनि मनमा नै भन्न थालेँ कि के भइरहेछ, मलाई मार्न लागे जस्तो छ भन्दै म आफ्नो परिवार अनि साथीलाई सम्झिन थालेँ। आजको रात नै मेरो अन्तिम दिन जस्तो लागेको थियो। अघि पनि दुईजना केटी मलाई ग्रिम रिपर जस्तो लागेको थियो। यति कम उमेरमै मर्ने भयो भनेर मलाई एकदमै चिन्ता लागेको थियो। मैले गायत्री मन्त्र जप्दा झनै मलाई कसैले थिचेको जस्तो महसुस भयो। त्यसपछि म बेसरी चिच्याएँ अनि बिस्तारै त्यो हातहरूले मलाई छोडिदियो। अनि सुजा साथीले के भयो भनी मलाई सोध्यो। मैले साथीलाई सबै भने। त्यसपछि हस्पिटलमा मलाई 10-12 दिन राख्यो। मलाई हेमाटोलोजी वार्डमा सिफ्ट गरियो। केही समयपछि मलाई डिस्चार्ज गरियो। घर फर्केँ। तिहारको समय थियो। तिहार सकेपछि फेरि मलाई गाह्रो हुन थाल्यो अनि हस्पिटल लगियो। त्यति बेला बेड चाहिँ अर्कै थियो। 5वटा बेड भएको वार्डमा लगेको थियो। सुजा मेरो साथी चाहिँ मेरो खुट्टातिर अप्ठ्यारो तरिकाले सुतिरहेको थियो। म चाहिँ आफूलाई चढाएको ब्लड हेर्दै टोलाइरहेको थिएँ। रातिको करिब 12-1 बजे होला। वार्डको झ्यालबाट लगभग 25-30 फिटको दूरीमा थियो एउटा गोलो कालो जलेको अनुहार, आँखा रातो, दुईटै हात माथि आफ्नो अनुहार राखेर मलाई हेरिरहेको थियो। मैले पनि हेर्दै बसेँ।
मेरो आँखा कमजोर भएको हुनाले मैले चस्मा लगाई हेरेँ। उसको अनुहार मैले प्रष्ट देखेँ। मलाई खासै डर लागेन, किन भन्दा म आफै धेरै कमजोर थिएँ। अनि मैले फेरि सुजा साथीलाई बोलाएँ। उसले सुनेन। मैले खुट्टाले चलाई बोलाएँ। ऊ उठ्यो। अनि के भयो भनेपछि मैले झ्यालतिर हेर भन्दा उसले खासै मेरो कुरा सुनेन अनि झ्याल लगाउन गयो। अर्को झ्यालमा नि थियो, त्यसमा चाहिँ खापा नै थिएन। मलाई एकदमै डर लाग्यो। त्यसपछि म कोल्टे फर्केर सुतेँ। भोलिपल्ट मैले सबैलाई यो कुरा सुनाएँ। त्यसपछि एकजना दाइले अस्ति एकजना भाइ मरेको थियो, त्यही आएको हुनसक्छ भन्नुभयो। त्यसपछि हामीले सोधपुछ गर्दा त्यही अस्तिको विदुर भाइको मृत्यु भएको रहेछ। हामी सँगै एउटै कोठामा हुँदा हामी धेरै बोल्थ्यौँ। सायद त्यो भाइको मृत्युपछि हामीलाई भेट्न आएको हुनसक्छ। अब अर्को कथा। यो घटना चाहिँ आजभन्दा 18 वर्ष पहिलाको हो। त्यो बेला प्रायः जस्तो मानिसको घरमा टेलिभिजन हुँदैन थियो। हामी एक दिन भूतकै फिल्म हेर्न गएका थियौँ। त्यस दिन राति हामी सबैजना फिल्म हेर्नको लागि गयौँ। हामी जाँदा त्यस्तो केही पनि महसुस भएको थिएन। फिल्म हेरेपछि हामी घर फर्किन लाग्दा घडी हेर्दा ठ्याक्कै 12 बजेको थियो। त्यस घरको मान्छेले 12 बजिसक्यो, आज यतै बस्नु, भोलिपल्ट बिहान गए हुन्छ नि, जङ्गलको बाटो छ, 100 मिटर जति छ जङ्गलको बाटो भन्दै थियो। कोही मानेनन्। घरै जानुपर्छ भनेपछि हामी घरतर्फ लाग्यौँ। त्यो टेलिभिजन भएको घरदेखि कम्तीमा 10 मिनटको बाटोपछि एउटा पिपलको बोट थियो। त्यस बोट मुनि केही मानिस जस्तै 5-6 जना जति कालो कालो आकृति यताउति घुम्दै थियो। अब भने हामी सबैजना डराउन थाल्यौँ। हाम्रो डरको सीमा नै रहेन। त्यो आकृतिहरू कुनै हामीतिर आउँदै थियो भने कुनै हामी जाने बाटोतर्फ जाँदै थियो। त्यसपछि एकजना साथीले चुरोट खानलाई सलाई कोर्दा ती आकृतिहरू त्यहाँ थिएन। त्यसपछि हामी 5 मिनट जति हिँडेपछि एकजना साथीलाई टोयलेट लाग्यो भनेपछि ऊ टोयलेट गर्न गयो। हामी उसलाई कोर्दै थियौँ। त्यो साउनको महिना बर्खाको समय मकै घारी निकै बाक्लो भएको हुनाले राति बाटो हिँड्न निकै समस्या थियो। त्यस साथीलाई जति सोद्धा पनि पख न पख भनेपछि हामी बस्दै गर्दा त्यो मकै घारी यति जोडले हल्लिँदै थियो कि मानौ कि त्यो बारीमा 4-5 जना साँडे जोतेर हामीतिर आउँदैछ। त्यसपछि हामी भागमभाग भयौँ। घर पुगेपछि मैले आमालाई सबै सुनाएँ। आमाले भन्नुभयो कि तिमीहरूलाई राति हुँदा कतै पनि नजाऊ भनेको होइन, यस्तै हुन्छ राति अबेरसम्म हिँडेपछि, त्यो बाटोतिर अलि अँध्यारो भएपछि हिँड्दा तर्साउँछ भनेपछि त्यस दिनदेखि हामी राति हिँड्नै छोडिदियौँ। अचम्मको कुरा त के हो भन्दा त्यो रात हामीले मकैको बोटहरू सबै लडेको देखेका थियौँ। भोलिपल्ट हेर्दा भने सबै ठाडो नै थियो। त्यो रात हामीले मकैको बोटहरू सबै सर्लक्क लडेको हामीले आफ्नै आँखाबाट देखेका थियौँ। भोलिपल्ट भने जस्ताको तस्तै भएको देख्दा हामीलाई एकदमै अचम्म लाग्यो। थाहा छैन त्यस दिन हामीलाई भूतले आँखा छलेको हो कि के हो, भगवान जानुन्। कहिलेकाहीँ यस्तो भइहाल्छ कि सोचेको भन्दा पनि अकल्पनीय घटनाहरू भइदिन्छ। अब अर्को कथा। मेरो नाम आसेश हो। म कालिम्पोङदेखि हो। मसँग यो घटना यस्तै 17 वर्ष अगाडि घटेको हो। अब मसित घटेको घटना सुरु गर्दैछु। अहिलेसम्म मैले किचकन्डी भूत केही देखेको छैन, तैपनि अनौठो घटना चाहिँ घटेको छ। मेरो घरदेखि ठुलो आमाको घर 10 मिनटको बाटोमा पर्छ। अलिकति जङ्गलको बाटो हुँदै जानुपर्छ। दुर्गा पूजाको समय थियो। म ठुलो आमाको घरदेखि दुर्गा माताको पूजा सकाएर फर्किँदै थिएँ। त्यस समय मलाई खासै डर लाग्दैन थियो। म रातिको 12 बजे 2 बजे पनि हिँड्थेँ। घरबाट पनि गाली खान्थेँ म राति हिँडेको हुनाले। मलाई भने केही फरक पर्दैन थियो। गाउँको बाटो सकियो, अब 250 मिटर जतिको जङ्गलको बाटो आउँछ। त्यो जङ्गलको बाटोमा ठ्याक्कै मोड लिनुपर्छ अनि त्यस मोडको तलतिर एउटा आन्दोलनको समयमा जलाएको बिल्डिङ छ। म ठ्याक्कै त्यहीँ आइपुगेँ अनि कोही आइमाई मान्छे रुँदै गरेको सुने। मलाई लाग्यो कि कोही बुढी आमा लड्यो होला अनि त्यही भएर रुँदै बसेको होला। एकपल्ट हेर्नु पर्यो भनेर अगाडि झाडीतिर गएँ। त्यसबेला मसँग टर्च मोबाइल केही पनि थिएन। त्यो बेला ठुलो मान्छेहरूसँग मात्र मोबाइल टर्च हुन्थ्यो। म झाडीतिर उभिएर हेर्दा त्यहाँ कोही पनि थिएन। आवाज चाहिँ रुँदै गरेको मतिर आउँदै थियो।
मैले सोचेँ कि आउँदै रहेछ, के भयो भनेर सोध्नुपर्छ होला भनेर म सोचेँ। आवाज रुँदै मेरो अगाडि आइसक्यो। केही पनि छैन मेरो अगाडि, खालि रोएको आवाज मात्रै छ। म डरले यति साह्रो भइसकेको थिएँ कि न भाग्न सकेको थिएँ न कराउन सकेको थिएँ। मेरो आङ एकदमै फुलिसकेको थियो। अचानक म भागेँ। म भाग्दै थिएँ, अगाडि कोही आउँदै गरेको जस्तो लाग्यो। मेरो मन अलि शान्त भयो। 50 मिटर अगाडि कोही आउँदै गरेको जस्तो लाग्यो। एक्कासी कता हरायो। यो देखेर त म झनै भागेँ। त्यसपछि म घर पुगेँ। मेरो सास फुलेको देखेर घरको मान्छेहरूले पनि सोध्यो। मैले सबै बताएँ। त्यसपछि म सुतेँ। सुत्न भने सकिरहेको थिएन। भोलिपल्ट 3 दिनसम्म मलाई ज्वरो आयो अनि एकजना जान्ने बाजेकोमा मलाई फुक्न लग्यो। त्यसपछि देखाउने बित्तिकै जुन बाटोमा घटना घटेको थियो त्यो बाटोमा राति हिँडेको थियो होइन भनेर भन्नुभयो। त्यसपछि केही चामल फुकेर दिनुभयो अनि सिरानी मुनि राखेर सुतेँ। हुन त अहिले त्यो जग्गामा एकजना दाईको नाममा चौतारा बनाएको छ अनि बाटोमा पनि बत्ती हालेको छ। तैपनि कुनै बेला त्यो बाटो हिँड्नु पर्दा भने 17 सालको अगाडिको घटना याद आउँछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म राहुल। हाल म कुमारीपाटीमा बस्छु। यो घटना यस्तै एक हप्ता अगाडिको हो। मेरो प्रेमिका अनि म धुलिखेल जाने कुरा थियो। आजभन्दा अगाडि मेरो प्रेमिका एक्लै घरबाट कहीँ गएको थिएन। उनको घर चाहिँ भक्तपुर ठिमीमा छ। त्यस्तै धुलिखेल जाने प्लानमा मेरो गर्लफ्रेन्डले पनि हुन्छ भन्यो। तर उसले भने कि मैले उसलाई बिहानै उसको घरमा लिन जानुपर्ने भयो। मैले त्यही गरेँ। बिहानै 5 बजे उठेर म हिँडेँ। आफ्नै साधन भएको हुनाले मलाई त्यस्तो अप्ठ्यारो पनि भएन। म उसको घरमा 30 मिनटमै पुगेँ। ऊ पनि मन्दिर जानलाई तयार हुँदै थियो। मलाई याद छ त्यो दिन शनिबारको दिन थियो। ऊ जहिले पनि पिपलको रुखमा पानी चढाउन जान्थ्यो शनिबार। म उसको घर छिरी उसको आमा बाबासित कुरा गर्दै थिएँ। खै मलाई पनि के कस्तो लागेर उसको आमालाई, आमा म पनि मन्दिर जान्छु है, उसितै फर्किन्छु, मन्दिरको दर्शन पनि हुन्छ भनेर गएँ। उसको घर गल्ली र क्लोनी टाइपको छ। म उसको घरको गेटबाट के निस्केको थिएँ, छेउको गल्लीमा एक्कासी एउटा त्यस्तै 70-80 वर्षको बुढी देखेँ। म निकै अचम्म भएँ। मेरो प्रेमिका भक्तपुरमा बसे पनि उसको बस्ने ठाउँमा नेवार भन्दा पनि धेरै राई लिम्बू बस्ने गर्छ। त्यो बुढी हेर्दा त लोकल नेवार जस्तो देखिन्थ्यो। कालो सारी अनि पछाडिबाट हेर्दा फाटेको चोली, कपाल भने सेतै फुलेको थियो। मैले त्यो बुढीको अनुहार देख्न पाइनँ, किनकि त्यो बुढी छेउको गल्लीमा पछाडि फर्किँदै एउटा घरलाई निकै घुरेर हेर्दै थियो। म पनि यही टोलको मान्छे त होला भनी के न के सामान्य मान्दै अघि बढेँ। मन्दिर जानलाई डोबाटो हुँदै एउटा गल्ली हिँडेर ओह्रालो जानु पर्थ्यो। म डोबाटो पुगी त्यही गल्ली गइरहेको थिएँ। एक्कासी मेरो मनमा चिसो पस्यो। त्यो बुढी मेरो अगाडिबाट आउँदै गरेको देखेँ। मैले टाढाबाट त्यो बुढी हो कि होइन भनेर हेरेँ। हामी बीच त्यस्तै 15 फिटको दूरी थियो। मैले थाहा पाइहालेँ त्यो बुढी त्यही अघिको बुढी नै थियो भनेर। त्यो बुढी बिस्तारै नजिक आउँदै थियो। त्यो बुढीको हिँड्ने चाल सामान्य मान्छेको भन्दा एकदम फरक नै थियो। अलौकिक तरिकाले हिँड्दै थियो, मानव हावामा बिस्तारै उडिरहेको जस्तो। जब त्यो बुढी र म त्यस्तै 5 फिटको दूरीमा थियौँ, मैले त्यो बुढीको अनुहार मजाले देखेँ। पुरानो जमानाको लुगा, कपाल पुरै सेतो, ढाड कुप्रो परेको थियो, निधारमा भने केही चिजले काटेको गहिरो दाग थियो, नाकमा भने बुलाकी थियो। त्यो बुढी मलाई हेर्दै मुस्कुराइरहेको थियो। आफ्नो मुख कानसम्म पुग्ने गरी मुस्कुराइरहेको थियो। त्यो बुढी झनै नजिक आई मलाई एक सुरले हेर्दै थियो। म त डरले ठिङ्गो उभिरहेको थिएँ। म हल्लिन सकिरहेको थिएन। त्यो बुढीले मलाई सायद 1-2 मिनट त्यसरी नै घुरी हेरिरहेको थियो। म मनमा नै भगवानको जप गर्दै थिएँ। एक्कासी त्यो बुढी हावामा विलिन भयो। त्यो बुढी हावामा विलिन हुने बित्तिकै वातावरणमा अनि हावामा निकै अनौठो मान्छे पोलेको गन्ध आयो। त्यो बुढी विलिन हुने बित्तिकै म हिँड्न चल्न सकेँ। म बेजोडले कुदेर आफ्नो प्रेमिका भएको ठाउँमा गएँ। उनी मन्दिरमा धूप बाल्दै थियो। आँतेर आएको देखेर मलाई सोध्यो, तर मैले केही पनि होइन भने। दर्शन गरेँ अनि घुम्न गयौँ। मैले यो घटना मेरो प्रेमिकालाई सुनाएन। तैपनि हामी घुमेर त्यस्तै 6 बजे घर फर्किँदा मेरो त जिउ नै रन्किन थाल्यो। मलाई त ज्वरो पो आउन थाल्यो।
मेरो प्रेमिकाको आमा बाबाले आज यतै बस्नु भन्नुभयो। मैले पनि हुन्छ भनेर बसेँ। मेरो प्रेमिका मसितै मेरै साथमा थिए। मलाई 10 बजे एक्कासी गाह्रो भयो, छोप्न आएको जस्तो महसुस भयो। यो भएको लगत्तै सबैजना आत्तियौँ। मलाई पनि मसित के के भएको सबै सुनाएँ। मेरो प्रेमिका लिम्बुनी हो। उहाँको काका एकदमै जानेको मानेको धामी थियो। मलाई फुकफाक गर्नुभयो। पहिला पहिला हामी बस्ने ठाउँमा मल्ल राजाहरूको पालातिर होला सायद, त्यही एकजना बुढीलाई बोक्सी आरोप लगाई जिउँदै लगी जलाएको थियो। त्यो आत्माले शान्ति नपाएको कारणले अहिले पनि यताउति भड्किरहन्छ रे। त्यसपछि त्यही आत्माले मलाई सताएको रहेछ भनेर मैले बुझेँ। त्यसपछि जान्नेले फुकफाक गरिदिनु भयो अनि बिहान उठ्दा म निको भएँ। त्यो दिन सम्झिँदा आज पनि जिउ सिरिङ्गो हुने गर्छ। अब अर्को कथा। नमस्ते, मेरो नाम रिजन हो। आज मसँग नभइकन मेरो आमाको आमा अर्थात् हजुर आमासँग घटेको एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना यस्तै 70 वर्ष अगाडिको हो। अब म सुनाउँछु हजुर आमाकै शब्द अनुसार, जसरी आमालाई हजुर आमाले सुनाउनु भएको थियो। एक दिन हजुर आमा खेतमा काम गर्दै गर्दा उहाँले एकजना 22-23 वर्षको देखिने केटी तोरीको साग टिपिरहेको देख्नुभएछ। अनि हजुर आमाले सोध्नुभएछ, कहाँबाट कहिले आयो नानी? त्यसपछि त्यो केटीले भनेछ, यसो तपाईँलाई साग टिप्न सहयोग गर्न आएको आमा। यति भन्दै त्यो केटी हजुर आमाकै आँखा अगाडिबाट बिलाएछ। आफ्नै आँखा अगाडिबाट त्यो केटी बिलाएपछि हजुर आमालाई अचम्म चाहिँ लागेछ। हजुर आमालाई डर चाहिँ लागेनछ, किन भन्दा त्यो समय भूत देख्नु भनेको एकदमै सामान्य थियो। त्यो समयमा भूतको घटना धेरै घट्ने गर्थ्यो अनि धेरैको मुखबाट भूतको घटना पनि सुन्नमा आउँथ्यो। त्यही भएर हजुरआमालाई अलि सामान्य लागेछ। एक दिन हजुरआमा जङ्गलमा गाई भैँसीको लागि घाँस लिन जाँदा उहाँले धोबी खोलामा धेरैजना टाउको नै नभएको मान्छेहरू नाच्दै कराउँदै गरेको देख्नुभएछ। त्यसपछि एकजना टाउको नै नभएको भूतले अगाडि आई हजुरआमालाई भनेछ, जङ्गलमा जाने हो भने फर्किने बेला मासु लिएर आऊ, नभए हामी तँलाई नै खाइदिन्छौँ। यस्तो सुनिसकेपछि हजुरआमालाई एकदमै डर लागेछ अनि मनमा नै सोच्नुभएछ कि अब मैले यहाँ मासु कहाँबाट ल्याउने होला भन्दै उहाँले सोच्दै त्यहाँबाट भाग्नुभएछ। त्यसपछि हजुरआमाले सोच्नुभएछ कि अब मैले यिनीहरूलाई मासु दिएन भने यिनीहरूले मलाई मार्छ, अब मैले जसरी भए पनि मासु त खोज्नै पर्छ। हजुरआमालाई एकदमै चिन्ता लागिरहेको थियो। त्यही बेला यसो दायाँपट्टि हेर्दा उहाँले एकजना गाउँकै दिलमान काकाको खसी देख्नुभएछ। त्यसपछि मनमा नै सोच्नुभएछ कि अब यही खसीलाई मार्छु अनि त्यो पिचासहरूलाई दिन्छु। हजुरआमाले घाँसलाई बाँधेको डोरी निकाल्नुभयो। त्यसपछि त्यो बाख्रालाई रुखमा बाँधिदिनु भयो अनि ठुलो ढुङ्गाले त्यो बाख्राको टाउकोमा हानिसकेपछि त्यो बाख्रा त्यहीँ ढल्यो। त्यसपछि हजुरआमाले त्यो बाख्रालाई बोकी त्यही ठाउँमा जानुभएछ। त्यहाँ जाँदा भने अघिसम्म भएको पिचास त्यहाँ थिएन। त्यहाँ कोही पनि नदेखेपछि हजुरआमाले सोच्नुभएछ कि अब यो मासु घरमा लगी पकाई सबैलाई दिन्छु भन्दै उहाँ जाँदै गर्दा अचानक उहाँको पछाडिबाट एउटा आवाज आएछ। त्यो आवाजले यस्तो भनेछ, ए मासु लिएर भाग्न लागेको? यस्तो भनिसकेपछि त्यो पिचास जोड जोडले हाँस्न थाल्यो। त्यसपछि हजुरआमाले होइन भन्दै त्यो आफूसँग बोकेको त्यो खसीको मासु उहाँले दिनुभएछ। त्यसपछि दिएको लगत्तै त्यो पिचास त्यहाँबाट विलिन भयो। धन्न मलाई केही पनि भएन भन्दै हजुरआमा त्यहाँबाट छिटो छिटो घर फर्किनु भयो। त्यसपछि यस्तै 3-4 दिनपछि केही साथीहरूसँग त्यही ठाउँमा जाँदा उहाँहरूले देख्नुभएछ कि त्यो बाख्राको मासु त त्यहीँ थियो, एकदमै कुहिएको अवस्थामा देख्नुभएछ। त्यसपछि सबैले बुझेछन् कि त्यो सबै पिचासहरूले गरेको काम हो। त्यसपछि सबैजना त्यो जङ्गलबाट घर फर्केछन्। के तपाईँहरूलाई यस्तो कुरामा विश्वास लाग्छ? मलाई पनि सुरुमा त विश्वास लागेको थिएन। आफ्नै आमाको मुखबाट यस्तो घटना सुनिसकेपछि मलाई विश्वास लागेको छ। अब अर्को कथा। नमस्ते, मेरो नाम उज्जवल हो। म सुन्दरी जलमा बस्छु। मैले तपाईँको च्यानलमा धेरै डरलाग्दा घटना सुनेको छु।
त्यसैले म पनि मेरो जीवनमा घटेको डरलाग्दो घटना सुनाउन जाँदैछु। यो घटना म 14 वर्ष हुँदा घटेको थियो। एक दिन म अनि भाइ हामी साइकल चलाउँदै थियौँ। त्यो बेला साँझ परिसकेको थियो। भाइले पुरानो स्कुल जाउँ भन्यो। त्यो स्कुल चाहिँ एकदमै डरलाग्दो थियो। मलाई चाहिँ यो भूतको कुरामा एकदमै विश्वास लाग्ने हुँदा मलाई अलि डर लाग्यो। भाइले भनेको हुँदा हामी त्यहाँ गयौँ। त्यो स्कुल चाहिँ क्षतिग्रस्त थियो अनि आधा त जलेकै थियो। धेरै छिमेकीहरू भन्छन् कि त्यो विद्यालयको एकजना प्रमुखले एकजना शिक्षिकालाई बलात्कार गरेको हुँदा त्यो शिक्षिकाले त्यहीँ आत्महत्या गरेकी थिइन्। मलाई त्यो विद्यालयबाट नराम्रो अनुभूति भयो। हामी त्यो ठाउँमा गयौँ अनि हामीले देख्यौँ कि त्यो विद्यालयमा त ठुलो ताला लगाएको थियो अनि त्यहाँ एकदमै सुनसान भएको हुँदा मलाई अलिअलि डर पो लाग्न थाल्यो। मलाई एकदमै डर लागेको हुँदा मैले भाइलाई यहाँबाट गइहालौँ भनिसकेपछि हामी त्यहाँबाट गयौँ। हामी जाँदै गर्दा हाम्रो पछाडि कोही दौडिएको आवाज हामीले सुन्यौँ। जब मैले फर्की हेर्दा मैले देखेँ कि एकजना लामो कपाल भएको, सेतो भेस्ट अनि छोटो प्यान्ट लगाएको एकजना सानो केटालाई मैले देखेँ। उसको अनुहार चाहिँ स्पष्ट थिएन। मैले त्यो केटाको भेस्टमा रगत जस्तो देखेँ। हामी दुवैजनालाई एकदमै डर लागेको हुँदा हामी त्यहाँबाट छिटो छिटो साइकल कुदाई हामी त्यहाँबाट भाग्यौँ। अहिले पनि सोचमा आउँछ कि यदि त्यसले हामीलाई समातेको भए के गर्थ्यो होला। हामी दुवैजना केही दिन बिरामी भयौँ। त्यसपछि केही झारफुक गरिसकेपछि हामी निको भयौँ। अब अर्को कथा। नमस्ते, मेरो नाम बिशाल सुनार हो। म स्याङ्जाको वालिङबाट। आज म मेरो वास्तविक जीवनमा घटेको डरलाग्दो घटना भन्न जाँदैछु। म वालिङबाट पोखरा फुपूको घर गएको थिएँ। हामी सबैजना खाना खाई आआफ्नो कोठामा सुत्न गएका थियौँ। मेरो कोठामा म अनि अङ्कल हामी सुत्न गयौँ। हामी दुवैजना मोबाइल चलाउँदै थियौँ। हामी आआफ्नो धुनमा थियौँ। म मोबाइल चलाउँदै थिएँ कि मैले घरबाट बाहिर केही अनौठो आवाज सुने। घडी हेर्दा लगभग रातिको 11:45 भएको थियो। मैले घरको बाहिर 5-7 जना मान्छेले ढ्याङ्ग्रो बजाएको आवाज मैले सुने। म त्यहाँ नयाँ मान्छे भएको हुनाले मैले सोचेँ कि त्यहाँको बासिन्दाहरूको पूजा होला भन्दै म सोचेँ। त्यो क्रियाकलाप यस्तै लगभग 10 मिनटसम्म चल्यो। त्यसपछि मैले त्यो आवाजलाई वास्ता गर्न छोडेँ। वास्ता गर्न छोडिसकेपछि मैले अर्को आवाज सुने। त्यो आवाज सानो बच्चा रुँदै थियो। त्यो आवाज यस्तै लगभग 5 मिनटसम्म मैले सुने। मलाई एकदमै अनौठो लाग्यो। त्यसको फेरि 5 मिनटपछि 5-6 जना मान्छे बाहिर सानो सानो आवाजमा कुरा गरेको सुने। म त मान्छेहरू नै होला भनेर वास्ता गरिनँ। त्यो शान्त भएको 2 मिनटपछि हजुरआमालाई ऐठन भएको हुँदा उहाँ चिच्याउनु भएको आवाज सुन्यौँ। अचानक हजुरआमा चिच्याउनु भएको आवाज सुनिसकेपछि हामी सबैजना उठी त्यहाँ गयौँ। हजुरआमा आत्तिएको देखिसकेपछि हामीले पानी खुवायौँ। त्यो सबै मसँग भएको घटना मैले दिदीलाई सुनाएँ। कोही कसैले पनि त्यो आवाज सुनेको थिएन मैले बाहेक। मलाई त एकदमै अचम्म लाग्यो अनि मलाई डर पो लाग्न थाल्यो। म त बिरामी हुन थालेछु। भोलिपल्ट बिहान फुपूले भन्नुभएको थियो कि त्यो बस्तीमा 9 बजेपछि कोही पनि मान्छेहरू बाहिर निस्कँदैन। त्यहाँ 9 बजेपछि किनौ किन तर्साउँछ। त्यसपछि बल्ल मलाई थाहा भयो कि मैले जे सुनेको थिएँ त्यो साँच्चीकै मलाई तर्साएको थियो। अब अर्को कथा। नमस्ते, म कपिल। हाल म साउदीमा छु। आज मैले पनि मसँग घटेको एउटा सत्य घटना लेखेर पठाएको छु, जुन घटना यस्तै 10 वर्ष अगाडि घटेको थियो। म बस्ने गाउँमा एक दिन म राति घर फर्कँदै थिएँ आफ्नो काम सकाई। घर फर्कँदै गर्दा हाम्रो बाटोमा एउटा खोला आउँछ। त्यो खोलाको बाटो म जाँदै थिएँ। घडी हेर्दा यस्तै लगभग 12 बज्न लागिसकेको थियो। त्यहाँ एकदमै सुनसान थियो। म त्यो बाटो जाँदै थिएँ कि अचानक मभन्दा अलि टाढा मैले कोही मान्छे डुङ्गा चलाइरहेको मैले देखेँ। मलाई एकदमै अचम्म लाग्यो, किन भन्दा त्यहाँ त्यो मान्छे बाहेक कोही पनि थिएन। अलि टाढा भएको हुनाले त्यो मान्छेलाई मैले स्पष्ट देखिरहेको थिएन। त्यो मान्छे आफ्नै तालमा डुङ्गा चलाइरहेको थियो। त्यो मान्छे चाहिँ अलि असामान्य रूपमा डुङ्गा चलाइरहेको मैले थाहा पाएँ। मैले देखेँ कि त्यो मान्छे अलि टाढा पुगिसकेपछि डुङ्गा घुमाई फेरि त्यही ठाउँमा पुग्ने, त्यो ठाउँमा पुगिसकेपछि फेरि त्यही ठाउँमा जाने अनि फेरि डुङ्गा घुमाउने। यसो गर्दा गर्दै 10 चोटि भइसकेको थियो। मलाई चाहिँ अब डर लाग्न थाल्यो। एकछिनपछि त्यो मान्छेले डुङ्गाबाट हाम फाल्यो। हाम फालिसकेपछि मलाई त एकदमै डर लाग्यो। म त्यहाँबाट भाग्न थालेँ। भाग्दै गर्दा मैले एकचोटि पछाडि फर्की हेरेको त मेरो त होस नै उड्यो। अघिसम्म खोलामा हाम फालेको मान्छे त्यहाँ थिएन अनि त्यो डुङ्गा पनि त्यहाँ थिएन। मलाई त एकदमै डर पो लाग्न थाल्यो। मलाई थाहा भयो कि त्यो मान्छे थिएन, त्यो भूतप्रेत थियो। त्यसपछि म त्यहाँबाट बेटोरले आफ्नो घर भागेँ। त्यो घटनापछि म कहिले पनि एक्लै कहीँ गएको छैन।